बुधबार 24 गते जेएनजीका प्रतिनिधि र नेपाल सरकार प्रधानमन्त्री सुशीला कोइरालाको बीचमा एउटा सम्झौता भयो, जसलाई सरकार जेएनजी 10 बुँदे सम्झौताको नामले प्रचारित भएको छ। र यो सम्झौतामा भएका कुराहरू कुनै पनि यो सरकारले लागू गर्न सक्ने अवस्था छैन, तापनि सम्झौता भयो। त्यो सम्झौता के का लागि भयो त्यो चाहिँ मतलब वास्तवमा सरकारले पनि खुलेर बोल्न सकेका छैन। जुन कुरो आफूले गर्न सक्दैन त्यो कुरो सम्झौता कसरी गर्ने? त्यो सम्झौता गरेपछि सरकार आफै सक्षम भएको अवस्थामा मात्र सम्झौता लागू हुन्छ, अन्यथा सम्झौता कागजमा सिग्नेचर गरेर सम्झौता गर्दैमा सबै कुरा हुन्छ भनेर भन्न सकिन्न। त्यस कारणले त्यो 10 बुँदे सम्झौता केवल यो समयलाई चाहिँ टाल्न मात्रै वा यो जेएनजीहरूलाई चाहिँ मतलब के भने थामथुम गर्न मात्रै गरिएको हो भने मलाई केही भन्नु छैन, ठिकै छ। मतलब सरकारले कूटनीतिक तरिकाले समस्यालाई समाधान गर्यो भन्नुपर्छ। त्यो समस्यालाई समाधान मात्रै गरेको हो भने मलाई भन्नु केही छैन, ठिकै छ, गर्दा ठिक छ। तर यहाँ एक दुईवटा कुरा यस्तो किसिमको मुद्दाहरू छन् जसमा भोलि सबैले चाहिँ मतलब किन बोल्ने अवस्था छ, जस्तो संविधान संशोधनको कुरा, जो संविधानको संशोधन यो सरकारले गर्न सक्दैन र संविधानको संशोधनको लागि 2/3 बहुमत चाहिन्छ। त्यसपछि मात्र संविधानका केही धाराहरू, केही आवश्यक तत्त्वहरू संशोधन हुन सक्छ। अब त्यसको लागि यो सरकार सक्षम छैन, यस सरकारको काम पनि होइन। दोस्रो मतलब के भने यो जेएनजी सरकारलाई चाहिँ मतलब के भने अधिकारै नभएको एउटा अर्को कुरा पनि छ, जो चाहिँ मतलब के भने जेएनजी आन्दोलनमा कुनै किसिमको व्यक्तिहरूलाई फौजदारी मुद्दा लगाउन नपाउने भन्ने चाहिँ सम्झौता यो सरकारलाई गर्ने अधिकार छ कि छैन? किनभने यत्रो चाहिँ मतलब किन फौजदारी मुद्दा त लाग्छ, लाग्छ, सर्वोच्च अदालत जलेको छ, त्यो जेएनजी यो बालकहरूले जलाएको त होइन, अब सिंहदरबार जलेको छ, वा पुलिस कार्यालयहरू जलेको छ, कयौँ मान्छेको व्यक्तिको घर जलेको छ। त अब के त्यो कारवाही नगर्ने, फौजदारी अभियोग नलगाउने हो? यो सम्झौतामा त्यो पनि उल्लेख गरिएको छ। त्यसबाट के थाहा हुन्छ भने यो सम्झौता गर्नुको पछाडि यो सम्झौता गराउने त्यही आन्दोलनकारी हुन् जसले यो फौजदारी कार्य गर्यो, जसले यो जलाउने काम हो या मतलब के भने डकुमेन्ट्सहरू चाहिँ समाप्त गर्ने, पुलिसलाई सताउने वा बन्दुक खोस्ने र पुलिसका वर्दीहरू खोसेर चाहिँ मतलब पुलिसको वर्दी लगाएर चाहिँ 2 दिन घुम्ने, यी काम गर्ने जुन चाहिँ तत्त्वहरू छन् अथवा समाजका चाहिँ मतलब के भने विध्वंस गर्ने तत्त्वहरू, तिनलाई कारवाही नगर्ने भनेपछि त तिनीहरूको हात रहेछ जेएनजीको यो सम्झौता गराउने काममा, त्यो प्रश्न हो। त भनेको मतलब भोलि त्यो जेएनजीमा, जेएनजी भनेको एउटा वर्ग वर्ष समूह हो, 16 वर्ष माथिका 27 वर्षभन्दा मुनिका समूहलाई चाहिँ जेएनजी भनियो। त त्यो मान्छेहरूले वास्तवमा कुनै आगजनी गरेको पनि होइन, कुनै नोक्सान गरेको पनि होइन। उनीहरूले त एउटा सुशासनको लागि आवाज उठाउन र जुन चाहिँ नि यो के अरे सामाजिक सञ्जाल अथवा मतलब के अरे मिडिया होइन, सोसल मिडिया बन्द गरिरहेको छ सरकारले, त्यसको विरुद्धमा आएका हुन् नि त यिनीहरू त। अरू उनीहरूलाई अरू काहीँ चासो थिएन वास्तवमा। हो मतलब के भ्रष्टाचारको चाहिँ नि चरम सीमा नागेको थियो भ्रष्टाचारको, हो त्यसको विरोधमा उनीहरू आए। सुशासन थिएन, सुशासनको विरोधमा आए र उनीहरूले सञ्चालन गर्ने जुन सामाजिक सञ्जाल छ, फेसबुक, इन्स्टाग्राम र अन्य चाहिँ मतलब चिजहरू जसलाई सरकारले बन्द गरेको थियो, त्यो त्यसको विरोधमा आएका हुन् वास्तवमा। तर त्यहाँ घुसपेट भएर को पस्यो, कहाँ कहाँबाट सञ्चालित व्यक्तिहरू आए, कसरी आए, के भयो, त्यहाँ चाहिँ गोली चल्यो, पुलिस भन्छ मैले चलाएको होइन, अब जेएनजी ग्रुपको चाहिँ मान्छेमा कुनै पिस्तोल अथवा चाहिँ मतलब बन्दुक छैन, त बाहिरबाट आएर घुसपेट गरेर केही मान्छे मरे, पुलिसका मतलब के भने गोलीबाट मरे होलान् वा बाहिरको चाहिँ मतलब के घुसपेटका गोलीबाट मरे होलान्। टोटल 74 जनाको ज्यान गएको छ। र जेएनजी बालकहरूको चाहिँ 30-35 जनाको ज्यान गएको छ, यो पक्का हो। तर अब यसको मतलब के हो भने अब के त त्यस्तो कुनै किसिमको चाहिँ फौजदारी अभियोगै चाहिँ नलगाउने हो भनेदेखि त यो सम्झौता गर्न आउनेमा ती घुसपेट गर्ने व्यक्तिहरूको समूह पुगिसक्यो जसले यो 10 सम्झौतामा नि घुसपेट गर्यो। त्यो सम्झिनु पऱ्यो हामीले, किनभने प्रधानमन्त्री कहाँसम्म यो चाहिँ मतलब किन फौजदारी अभियोगमा कुनै पनि मुद्दा चलाउन नपाउने जेनजीको 23 र 24 को आन्दोलनमा चाहिँ मतलब कार्य गरेको व्यक्तिहरूलाई भन्दाखेरि त अहिले जुन चाहिँ नि मुद्दा चलाइरहेको छ कुनै सरकारी मतलब के भने अड्डा अदालत चाहिँ कागजात जलाएको, प्रहरीहरूको हतियार खोसेको, प्रहरी बिट आगो लगाएको, यो त ज्यादै नराम्रो चाहिँ मतलब के भने अपराध हो नि, जघन्य भन्छ, जघन्य अपराध हो, देशलाई नै समाप्त गर्ने अपराध हो। त्यस्तो अपराधलाई अहिले बिस्तारै प्रहरीले समात्दै हेर्दै मान्छेलाई चाहिँ मुद्दा लगाइराखेको छ। के त्यो मुद्दा अब लगाउनु नपाउने त भन्ने कुरा पनि मतलब के भने अब त्यो सम्झौताले बताउँछ। भन्दाखेरि अब यो सम्झौतामा नि ती व्यक्तिहरूको घुसपेट भयो जसले 23-24मा घुसपेट गर्यो भन्दाखेरि यो त मतलब के सबैले बुझ्ने कुरा आयो। अब यसभित्र धेरै 12वटा बुँदामध्ये धेरै कुराहरू वर्तमान सरकारले गर्न नसकेर अब आगामी सरकारले संविधानद्वारा मतलब के भने मात्र हुन सक्ने, संसदद्वारा मात्र हुन सक्ने कुराहरू पनि छन् यहाँ। त ती कुराहरू चाहिँ गर्न नसक्ने कुरा फेरि किन चाहिँ मतलब के भने सुशीला सरकारले गरेको त भन्ने पनि छ। होइन, अब मतलब यसै थामथुम गर्नको लागि गरेको हो भने थामथुम गर्नको लागि चाहिँ सरकार प्रधानमन्त्री जस्तोले त्यसरी चाहिँ मतलब गर्न मिल्छ? यहाँ फेरि अर्को प्रश्न छ। त्यसैले यस्तो किसिमको केटाकेटी खेलाइ चाहिँ खेल्नु भएन। कि त यो सरकारले भन्नु पर्यो म चाहिँ जनसरकार हुँ, अब जनताको हितको लागि मैले काम गर्नुपर्छ भनेर यो जेनजीको चाहिँ 10 बुँदे सम्झौतालाई नै स्वीकार गरेर काम गर्न सक्ने अवस्था सिर्जना गर्नु पर्यो। र साँच्चीकै जुन चाहिँ जेनजीले उठाएको चाहिँ भ्रष्टाचार विरुद्धको कुरा छ, सुशासनको कुरा छ र चाहिँ मतलब के भनेदेखि अन्य एउटा मतलब हो न दलीय चाहिने मतलब के भने भागभन्डार, दलीय चाहिने मतलब के भने जुन क्रियाकलापको कुरा छ त्यो कुरालाई पनि यसले हेर्न सक्ने अवस्था हुनु पर्यो। यसले त हेरेन, किनभने 27 गते मन्त्रीमण्डल गठन भइसकेपछि अथवा प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि यसले कुनै पनि काम गरेन, मात्र चुनाव गराउने तर्खरमा लागिन्। अब चुनाव गराउने तर्खरमा पनि हेर्नुहोस् न, अब कहिले राष्ट्रपतिबाट बाधा व्यवधान आइरहेछ, अब अध्यादेश गरेर अड्किरहेको छ। त्यो मतलब के भने संविधान परिषदको चाहिँ नि को बारेमा चाहिँ गएको अध्यादेश अड्किरहेको छ। अब यहाँ नियुक्ति गर्न पाएको छैन निर्वाचन आयुक्तहरू सरकारले, र यता अन्य कुराहरू पनि धेरै कुराहरू चाहिँ मतलब के सरकार गर्न सकेका छैन। सरकार एक टक लाएर के भन्छ भने म निर्वाचन सरकार निर्वाचित गर्नुको लागि मात्रै आएको सरकार हो भनेर भन्छ, अरू काम नगरेको हुनाले 10 बुँदे सम्झौता मात्र देखावा मात्रै हो जस्तो लाग्यो एउटा कुरा। दोस्रो कुरो, 10 बुँदा सम्झौता गर्दा शुद्ध चाहिँ नि जेनजी ग्रुपले नगरेर घुसपेट गर्ने चाहिँ मतलब मान्छेसँग त्यसमा संलग्न भएर जेनजीलाई उठाएर लगेर सम्झौता गरायो भन्ने पनि प्रष्ट रूपमा देखिन आउँछ। र त्यो हो भने सरकारको अगाडि त आयो त यिनीहरू, त्यो यो ग्रुप, तिनीहरूलाई किन कारवाही नगरे? अब त के भने प्रश्न भयो नि, जेनजीको साथमा जो आएर सम्झौता गर्यो त्यो मान्छेले के भन्यो भने 24 र 25 गतेको कुनै पनि घटनालाई लिएर कारवाही नगर्ने, त्यो चाहिँ नि यसलाई आन्दोलन मान्ने, जनक्रान्ति मान्ने भनेपछि त यो जनक्रान्ति पनि होइन। र यसलाई चाहिँ मतलब के भनेदेखि जे जस्तो किसिमको सहुलियत दिनुपर्ने सरकारले दिइ पनि राखेको छ। त्यस कारणले प्रश्न के हुनु पर्यो भने सरकार वास्तवमा चुनावको सरकार हो नि, यो जेनजीको चाहिँ नि लागि 10 बुँदे सम्झौता रद्द भयो, रद्द गर्नुपर्छ, रद्द हुन्छ। होइन मतलब यो सरकारले कामै गर्छ, यो 10 बुँदे सम्झौतालाई चाहिँ कार्यान्वयन गर्नुको लागि कामै गर्छ भने यो चाहिँ मतलब के भने निर्वाचित सरकार होइन, यो कार्यकारी सरकार हो भनेर मान्नु पर्यो। त्यस कारणले यो कुरो प्रष्ट चाहिँ नि वर्तमानको सरकारले गर्नु पर्यो र सुशीला कार्कीले पनि यसलाई प्रस्ट्याउनु पर्यो र हामीले पनि बुझ्नु पर्यो। दोधारमा बसेर चाहिँ सरकार चलाउन मिल्दैन।
भन्ने पनि हो मेरो भनाइ। र आजलाई यति नै, भोलि पर्सि फेरि यस्तै किसिमको विषय लिएर आउँछु। हस्, आज धन्यवाद।